दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
जीटीएले त्रिवेणीमा निर्माण गरिएको कोभिट अस्पताल एवं सारी अस्पतालको उद्घाटन जीटीए चेयरम्यान अनित थापाको उपस्थितिमा दार्जिलिङ अनि कालेबुङका जिल्ला शासकको बाहुलीद्वारा गरियो। आज सम्पन्न कार्यक्रममा जीटीए प्रिन्सिपल सचिव, दार्जिलिङ कालेबुङ जिल्लाका जिल्ला शासक, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ साथै अन्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै चेयरम्यान थापाले अस्पताल निर्माण कार्यमा सहयोग पुर्याएकोमा राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीप्रति आभार व्यक्त गरे भने युवा जमातलाई यस्तो समयमा अगाडि आएर कार्य गर्नुपर्ने बताएका छन्।
हामीले कोभिडमा लडाइँ गर्दा काहीँ केही पनि हामीले नछोडी हाम्रो प्रयास गरेर यो पनि यसमा हाइजिन, यसमा डक्टर ट्रिटमेन्ट, नर्सिङ ट्रिटमेन्ट एकदमै राम्रो भएको हुनुपर्छ। मेन चाहिँ अब हेर्नुहोस्, कोभिडको दबाई निक्लेको छैन, यसमा हस्पिटालिटी हो। तपाईँले बिमारीलाई कसरी ट्रिट गर्नुहुन्छ त्यसमा निर्भर पर्छ। यो तपाईँले आएको बिमारीलाई कसरी व्यवहार गर्नु त्यसमा निर्भर गर्छ। हुनु त हाम्रो डक्टर नर्सिङ टिमले जुन प्रकारले दिनरात खटिरहेको छ, उहाँहरूको एनर्जी कहाँबाट आएको म थाहा पाउँदिनँ। उहाँहरू अहिले आफ्नो ज्यानलाई जोखिममा राखेर काम गर्नुहुँदैछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको अझै पनि हामीलाई खाँचो छ। तपाईँहरूले पनि जुन प्रकारले आफ्नो परिवार आफ्नो सबै कुरो छोडेर लागिराख्नु भएको छ, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र आगामी दिनमा पनि तपाईँहरूले यस्तै एनर्जीको खाँचो छ। र जति पनि यहाँनिर डक्टर नर्सहरू बस्छ उहाँहरूलाई पनि कुनै कुरोको फेसिलिटी कम्ती हुँदैन। हेर्नुहोस्, उहाँहरूलाई पनि सोच्नुभन्दा अगाडि उहाँहरूले पाएको हुनुपर्छ। उहाँहरूलाई पनि टाइममा खाना, टाइम सबै कुरो टाइममा हुनुपर्छ। हेर्नुहोस्, उहाँहरू नै वरियो, उहाँहरू चाहिँ हेर्नुहोस् आर्मी हो हाम्रो लागि। आज आर्मी चिफ भने उहाँहरू हो र उहाँहरूको फेसिलिटीमा हामीले याद गर्नुपर्छ। र यो अन्तमा म जुन यो कोभिट हस्पिटल बन्यो, यहाँबाट जसले गर्छ उसलाई धन्यवाद दिनैपर्छ। र हाम्रो बङ्गालका मुख्यमन्त्री म्याडम ममता ब्यानर्जीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जीटीएवासीको लागि हाम्रो प्रयास हो भने उहाँको ब्लेसिङ हो। हेर्नुहोस्, उहाँको ब्लेसिङ हाम्रो प्रयास, हाम्रो टिमको प्रयासले बनिएको हो। र जीटीए वासीको पक्षबाट म उहाँलाई मुरी मुरी धन्यवाद दिँदै अनि यो जीटीएको लागि यो जुन हस्पिटल बन्यो एउटा एसेट हो र एसेटलाई सबैले मिलेर यो हाम्रो घर हो भनेर जस्तो स्याहारेर अगाडि लैजाउँ। अनि टिस्टावासीलाई पनि म जुन तपाईँहरूले आजसम्म यो काममा कोअपरेट गरिदिनु भयो र भोलिको दिनमा पनि तपाईँहरूको कोअपरेसनको जरुरत छ र तपाईँहरूको पनि तपाईँहरूको इस्यु मैले सामने भनेर भनेको छु, एउटा पोस्ट क्रिएट गरेर यो म्यानेजमेन्ट र लोकल बिचमा एउटा पोस्ट क्रिएट गरेर काम गर्ने एउटा मान्छे बनाउनुपर्छ। मैले सामने भनिसकेको छु। र कुनै ठाउँमा पनि हामीले चुक खानु हुँदैन। र हामीले योपालि सबै मिल्यो भने के हुन्छ भनेर हामीले देखाइसकेको छौँ। र आगामी दिनमा पनि सबै हामी मिलेर काम गर्ने तपाईँहरूलाई आह्वान गर्दै मेरो।
हिमाली राज्य सिक्किममा आइतबार पुनः 8 जना कोरोना संक्रमित पाइएको छ। सिक्किम सरकार स्वास्थ्य विभागका महानिर्देशक एवं सचिव डाक्टर पेम्पा भुटियाले आइतबार साँझ दैनिक हेल्थ बुलेटिन मार्फत उक्त कुराको जानकारी दिएका हुन्। डाक्टर भुटियाका अनुसार संक्रमित पाइएका 8 जना मध्ये 4 जना पूर्व सिक्किम अनि 4 जना दक्षिण सिक्किम निवासी हुन्। पूर्व सिक्किमका पोजिटिभ पाइएका 4 जना मध्ये 3 जना एकै परिवारका हुन् भने उनीहरू केही दिन अघि कोरोना पोजिटिभ पाइएको एकजना युवतीको परिवारका सदस्यहरू बताइएको छ। उनीहरू सबै पीएनजी स्कुलमा रहेको फेसिलिटी क्वारेन्टाइनमा रहेका थिए। यसैगरी दक्षिण सिक्किमका 4 जना कोरोना संक्रमितहरू सबै नाम्ची निवासी रहेको अनि 3 जना बिहार तथा 1 जना चम्पासरी सिलगढीबाट आएको डाक्टर भुटियाले बताएका छन्। यसको साथै सिक्किममा कोरोना संक्रमितहरूको कुल संख्या 78 पुगेको छ भने 25 जना स्वास्थ्य भएर घर फर्किसकेका छन्। सिक्किम राज्यमा अहिले 53वटा कोरोना पोजिटिभको एक्टिभ केस रहेको बताइएको छ। कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राख्दै लिजाहिल चुङथुङका विभिन्न समाजहरूको संयुक्त प्रयासमा सामुदायिक रूपमा बनाइएको क्वारेन्टाइन सेन्टरमा बाहिरबाट आएका प्रवासीहरूलाई निरन्तर रूपमा राखिने कार्य भइरहेको जानकारी संयोजक रोजर राईले दिएका छन्।
उक्त संयुक्त संघको प्रयासमा राखिएको क्वारेन्टाइनमा स्थानीय मानिसहरूले अनुशासित रूपमा बस्दै आएको पनि बताइएको छ। स्मरण रहोस्, चुङथुङ तथा लिजा हिलका विभिन्न समाजहरूले गाउँसम्म कोरोना पस्न नदिने भन्दै स्थानीय स्तरमा खण्ड विकास तथा ग्राम पञ्चायतको सहयोगमा सामुदायिक क्वारेन्टाइन सेन्टरहरू सञ्चालन गर्दै आइरहेका छन्।
हामीलाई यसमा के भन्नु त छैन है। अब यो क्वारेन्टाइन भनेको त सबैले नै पालन गर्नु पर्ने कुरा हो हैन।
हजुर।
अन्त यसमा अब जति पनि हाम्रो यो तीन समाजहरू मिलेर यो क्वारेन्टाइन बनाएको छ, त्यसलाई पालन गरी हामी सुधार गरिरहेको छौँ।
र त्यो क्वारेन्टाइन सेन्टरहरूमध्ये यो पनि हाम्रो एउटा क्वारेन्टाइन सेन्टर थियो, जो मैले पहिला पनि हाम्रो अघिको दाजुहरू जो आउनु भएको थियो उहाँहरूलाई रिलिज गर्दाखेरि भनिसकेको थिएँ। र आज उहाँहरूलाई हामी यहाँ धन्यवाद दिनको निम्ति आएका छौँ। उहाँहरूले आफ्नो सुख सुविधाहरू सबै कुरालाई त्यागेर जे जस्तो भए पनि आफ्नो घरलाई परदेशबाट घरमा आइपुग्दा पनि आफ्नो घरमा नपसेर गाउँ समाज र हितको निम्ति र 11वटा संयुक्त सेवा सङ्घको जुन रुल्स एन्ड रेगुलेसन छ त्यसलाई फलो गरेर आज यस्तो यो गाउँदेखि तल यस्तो क्वारेन्टाइन सेन्टरमा आएर उहाँहरूले आफ्नो गाउँ समाजको निम्ति ठुलो then दिनुभएको छ र त्यसमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र उहाँहरूले आफ्नो जुन यो 21 दिनको अवधि जो उहाँहरूले यहाँ बिताउनु भएको छ त्यो उहाँहरूले उहाँहरूको लागि नभएर हाम्रो समस्त गाउँ समाज छरछिमेकी सबैको निम्ति उहाँहरूले आज त्याग गरेर उहाँहरूले यहाँ 21 दिन बिताइदिनु भएको छ। र त्यसै प्रकारले हाम्रोमा यहाँ देख्नुहुँदैछ अर्को तर्फमा दुईवटा यहाँ क्वारेन्टाइन सेन्टर छ जसलाई हामीले दुई भागमा बाँडिएको छ। र तीमध्ये उहाँहरू आज 21 दिन पुगेर गए तापनि अर्को हाम्रो गाउँले हाम्रो प्रिय साथी हुनुहुन्छ र उहाँको मिसेस रोशन राई र उहाँको मिसेस उहाँहरू पनि जुन बाहिरबाट आउनुभएको छ र उहाँहरूले पनि आफ्नो 12 दिन पुरा गरिसक्नु भएको छ।
रोशन।
र यसरी नै उहाँहरूलाई पनि हामी अहिले नै यो भन्न चाहन्छौँ कि उहाँहरूसँग पनि हामी यसरी नै धन्यवाद दिन चाहन्छौँ र 21 दिन बाद पनि तपाईँहरूलाई यही धन्यवाद हामी दिन्छौँ कि जुन प्रकारले तपाईँहरूले सहयोग र सहयोग गरेर आज गाउँ समाजलाई बचाउने र गाउँ समाजको जुन सिस्टम छ त्यसलाई फलो गरेर बसिदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद दिँदै अब केही दिनको पछि तपाईँहरूलाई पनि यसरी नै धन्यवाद सँगसँगै तपाईँहरूलाई हामीले यसरी नै मुक्ति दिनेछौँ भन्दै।
लिजाइल चियाबारीमा कोरोना भाइरससँग लडाइँ गर्नुको निम्ति हाम्रो लिजाइल चियाबारीका 11वटा समाजले यो कोरोना भाइरससित सामना गर्नु अथवा यो कोरोना भाइरसलाई पराजय गर्नको निम्ति जति पनि हाम्रा बाहिरबाट टाढाटाढाबाट आउने आफ्नो रोजीरोटी कमाउनको निम्ति बाहिर गएका हाम्रा भाइ बहिनीहरू थियो, उनीहरूलाई यहाँ आउनुको निम्ति हामीले जुन सहज बनाउनुको निम्ति हाम्रा लिजाइल चियाबारी अन्तर्गत 11वटा समाजहरूलाई संयुक्त रूपमा हामीले गठन गरेर लिजाइल संयुक्त सेवक सङ्घको नामाकरण गरेर एउटा सेवक सङ्घ तयार पारेका थियौँ। र यो लिजाइल चियाबारी संयुक्त सेवा सङ्घको सल्लाहकारको हिसाबले म यहाँ आज केही बोल्न गइरहेको छु। र विशेष गरेर हाम्रा विगत दिनमा लिजाइल चियाबारीबाट बाहिर गुजरातमा जानुभएका हाम्रा भाइ, हाम्रो भतिजहरू गत 31/5/2020 देखि यहाँ गुजरातबाट आएर उहाँहरू यहाँनिर क्वारेन्टाइनमा बस्नुभएको छ। हाम्रा तिनवटा समाज प्रतिभा सङ्गम समिति, प्रतिभा प्रतिष्ठान सङ्घ र हिमाली ग्रामीण सङ्घको संयुक्त आयोजनामा जुन क्वारेन्टाइन यहाँ तयारी गरिएको थियो, यो क्वारेन्टाइनमा उहाँहरू जुन बस्नुभयो र बसेर अहिलेसम्म जे जस्तो प्रकारले सजिलो भयो या अप्ठ्यारो भयो र आज उहाँहरूले यो हामीले 11वटा समाजले जुन प्रकारले निर्माण गरिएको यो क्वारेन्टाइनमा बसेर उहाँहरूले आफूलाई पनि बचाउनु भयो अनि हाम्रो गाउँघर छिमेकीहरूलाई पनि बचाउनु भएको छ। र आज उहाँहरू बसेको 21वां दिन पुरा भएपछि आज उहाँहरूलाई हामीले यो क्वारेन्टाइनबाट मुक्ति गरिरहेको छौँ। उहाँहरूमा कुनै पनि एउटा त्यस्तो कोरोनाको लक्षण देखा नपरेको कारण आज उहाँहरूलाई यहाँबाट मुक्ति गर्न लागिरहेको छौँ। र मुक्ति गर्नभन्दा अघि उहाँहरूलाई हामी लिजाइल संयुक्त सेवक सङ्घकोबाट उहाँहरूलाई एउटा मुक्तिपत्र तयारी गरेका छौँ र यो म यहाँ एडभाइजरको हिसाबले पढेर सुनाउँदैछु।
गोरुबथानको सौन्दर्यलाई अझ विकास गर्ने उद्देश्यले स्थानीय आहाले 2 निवासी डीबी गुरुङको सभापतित्वमा आइतबार एउटा सभा सम्पन्न भयो। सभामा आहाले 1, 2 अनि सिमसारे, राईगाउँ, आरसी मिसन, बीजगाउँ, गैरीगाउँ आदि स्थानबाट प्रतिनिधिहरूले अंशग्रहण गरेका थिए। भिजन गोरुबथानका उपसभापति पीयूष लेप्चाद्वारा सञ्चालित सभामा भिजन आहालेका सचिव डम्बरमणि राईले स्वागत सम्बोधन राखेका थिए। उक्त सभामा उपस्थित कतिपय प्रतिनिधिहरूले भिजन गोरुबथानको क्रियाकलापहरूको प्रशंसा समेत गरेका थिए भने सभामा आहाले भ्यू पोइन्टमा I love गोरुबथानको शिलान्यास पनि सम्पन्न गरियो। आहाले भ्यू पोइन्टमा स्थापित I love गोरुबथानको निर्माण कमिटी पनि उक्त सभामा गठन गरिएको थियो, जसमा 19 जनाको कमिटी निर्माण गरिएको छ। कमिटीमा सभापति पीयूष लेप्चा, उपसभापति सजीव अधिकारी, मूल सचिव सञ्जय शर्मा, डम्बरमणि राई, सहसचिव अनिल राई, कोषाध्यक्ष डीबी गुरुङ, डीबी सार्की, रेशमा बरुवा अनि सल्लाहकारहरू अरुण कुमार राई, ओङदेन मुलोमु, पुनम खामदेन, निर्मला राई, सञ्जय खवास लगायत 7 जना कार्यकारी सदस्यहरू चयन गरिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सामाजिक सञ्जालमा आतंक फैलाउनुको साटो परेको बेला जमिनमा उत्रिएर काम गर्नुपर्ने सुझाव गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पाले दिएका छन् भने आफू बोल्नुको साटो कर्ममा विश्वास गर्ने भएकोले नै आफू सामाजिक सञ्जालको अफवाहमा जानुको साटो जमिनमा उत्रिएको तिनले बताएका छन्। समष्टिमा कोरोना भाइरसको पहिलो जाँच पोजिटिभ आएपछि स्थानीय मानिसहरूमा आतंकको माहौलबीच पीडित परिवार तथा क्षेत्रवासीलाई सम्बोधन गर्दै उनले यस्तो मन्तव्य दिएका हुन् भने मानिसहरूलाई नकारात्मक सोचको साटो सकारात्मक सोच्ने तथा यो बिरामीबाट निको भएको खबरहरू पनि हेर्ने सुझाव दिँदै सम्पूर्ण क्षेत्रवासी लगायत पीडित परिवारलाई नआत्तिने अनुरोध गरेका छन्।
तपाईँले सही कुरा भन्नुभयो र यो रिम्बिक लोधोमा समष्टिमा हाम्रोमा अहिलेसम्म 168 जना मान्छे सुरक्षित ढङ्गमा उहाँहरू हाम्रो समष्टिमा आउन सफल भएको थियो भने जुन यो नानी छ महाराष्ट्रबाट आएको, जुन पासाङ डिकी शेर्पा है, जुन तपाईँले लामपतिको कुरा गर्नुहुँदैछ है, लामपति गाउँको हो बहिनी। र यो नानीलाई हामीले हिजो मात्र बिजनबारी डिग्री कलेज जहाँनिर आइक्यू बनाएको थियो, इन्स्टिट्युसनल क्वारेन्टाइन, ऊ 14 दिन बसेर उहाँ नानी हिजो मात्र यहाँ घर आएको हो है। र घरमा उहाँहरूलाई सुरक्षित, उहाँलाई घरमा होम क्वारेन्टाइनमा अलग्गै समाजकोले त्यहाँनिर एउटा होम क्वारेन्टाइन निर्माण गरेर उहाँ सुरक्षित उहाँलाई राखिएको थियो समाजद्वारा है। र आज उहाँको एउटा अलिकति एउटा रिपोर्ट, जुन यो प्राइमेरी रिपोर्ट छ है, एउटा सस्पेक्टेड रिपोर्ट हो, कोरोना पोजिटिभ भयो, कोरोना सङ्क्रमित भयो भन्ने कुरा होइन है। र अहिले जुन प्रकारको हाम्रो सामाजिक सञ्जालमा है, यहाँनिर गाउँ बस्तीमा जुन चाहिँ लामपातीमा अब यो कोरोना आयो है, कोरोना एउटा सङ्क्रमण भयो भन्नेले एउटा मिडिया मार्फत एकदमै यो एउटा अफवाह एकदम बेसी फैलाइरहेको छ। त्यसले गर्दा यहाँ गाउँको समाजको मान्छेहरूलाई घरिघरि फोन गरेर परिवार पक्षलाई त्यो जो नानी पासाङदेखि शेर्पा जो मैले भन्दैछु नानीलाई जुन सस्पेक्टेड अहिले भर्खरै मात्र उहाँलाई के अरे सिलगढी लगेर गयो है, उसलाई एकदमै एकदम मेन्टल एउटा टर्चरै भनौँ है, उसलाई एउटा परेशान दिइरहेको थियो।
मिरिक ब्याडमिन्टन क्लबले आइतबार प्रवक्ता रितेश गुप्तको नेतृत्वमा क्लब अध्यक्ष राजेन जिम्बा र सचिव दीप तामाङको सक्रिय उपस्थितिमा मिरिकका प्रवेशद्वारमा कोरोना रोकथामका निम्ति लगातार निगरानी गरिरहेको मिरिक इनिसिएटिभ पारिजात संघ मिलननगर समाजलाई mask, sanitizer, gloves, face shield, sodium hypochlorite आदि दिएर सहयोग पुर्याएका छन्। यस अवसरमा अध्यक्ष रितेश गुप्तले आफ्नो वक्तव्य राख्दै आफूले शारीरिक संलग्नता दिन नसके पनि यसरी केही सामानहरू दिएर उहाँहरूको कार्यलाई प्रशंसा गर्न पाउँदा खुसी लागेको बताए। त्यसरी नै आइतबार विश्व योग दिवसको उपलक्ष्यमा क्लबका सदस्यहरूले योग पनि गरे। दोस्रो चरणको कार्यक्रममा मिरिक हेलिपेड परिसरमा लगभग 150 चाँप, गुराँस, पिपल, पाइन र केही फूलहरू जस्तै एन्जिलिया आदि रोपण गरे। पर्यावरण संरक्षण आदि बारे पनि सचेतना कार्यक्रमको आयोजना गर्दै मिरिकवासी सबैलाई उपरोक्त बिरुवाहरूको सुसार गरिदिने पनि उनीहरूले अनुरोध गरेका छन्।
सबै विश्वभरि नै एकदम सङ्क्रमण चलिरहेको छ। त्यस विषयलाई ध्यानमा राख्दै मिरिक ब्याडमिन्टन क्लबका सदस्यहरूले एउटा सल्लाह गरेर मिरिकको फ्रन्टलाइन वारियरहरू जसले चाहिँ अहिलेसम्म मिरिकलाई कोरोनाबाट बाँच्नको निम्ति, मिरिकलाई कोरोनाबाट बचाउनको निम्ति लडिरहेका छन्, त्यसरी नै मिरिक इनिसिएटिभका केही युवाहरूले जसरी नाका लगाएर मिरिकमा आउने जानेहरूको सेनिटाइज गर्दैछ, तिनीहरूलाई लगायत मिरिक बजारदेखि बाइपासमा स्थापित गरिएको त्यो एउटा नाका, त्यहाँको कार्यकर्ताहरूलाई सहयोग पुर्याउने हेतुले हामी मिरिक ब्याडमिन्टन क्लबले आज केही मात्रामा sanitizer, mask, gloves, face shield लगायत हामीले सोडियम हाइड्रोक्लोराइड, जसले गर्दा उहाँहरूलाई अलिकति भए पनि हाम्रो तर्फबाट सहयोग पुगोस् भन्ने उद्देश्य लिएर हामीले आज यसरी उहाँहरूलाई सहयोग गर्यौँ।
कालेबुङ सहरदेखि 2 किलोमिटर मात्र टाढामा रहेको बोङ बस्तीको बाटोको अवस्था अहिले धानबारी भएको छ। सम्बन्धित विभागलाई बारम्बार निवेदन गर्दा पनि अहिलेसम्म कुनै ठोस पहल नगरिएको स्थानीयवासीले गुनासो पोखेका छन्। केही पटक उक्त बाटोको सर्वे समेत भए तापनि बाटोको अवस्था भने जस्ताको तस्तै रहेको स्थानीयवासीहरूको भनाइरहेको छ।
पहिलादेखि नै भनेर आएको हो, आज हामीले दुःख पाउनुसम्म पाएका छौँ र हामी आज पनि गुहार लगाउँछौँ यहाँबाट। र यहाँबाट हामी गाउँ ग्रामवासीको हितमा यो कार्य चाहिँ के गरेर हुन्छ, कसो गरेर हुन्छ, यो गरिदिया जाओस् भनेर हामी आज पनि निवेदन गर्दैछौँ। र एउटा कुरा भन्न चाहन्छौँ, अब हामी यहाँ सबैले सल्लाह गरिसकेका छौँ, अब 21 को इलेक्सन आउँदैछ, इलेक्सनको बेलामा चाहिँ हाम्रो गाउँमा चाहिँ भोट माग्नु चाहिँ नआउनुहोस्। अब हामी एक भइसकेको छौँ, यहाँ सबैजनाले यही कुरा गर्दैछौँ र मेरोमा चाहिँ नआउनुहोस्, अरूको त म भन्नु सक्दिनँ अब के भएसो छ, र मेरोमा चाहिँ नआउँदा हुन्छ। म एकदमै यो बाइकटै गरिदिन्छु यो अब एकदमै। र यसरी हामीले हाम्रो समाजले त आज लिखित रूपमा पनि प्रस्तावहरू पारित गरिसकेको छ र हाम्रोमा चाहिँ कतिजना अब छ भोट 21 को भोटको लागि चाहिँ यहाँ चाहिँ क्याम्पेसिङ गर्नु चाहिँ कोही पनि नआउनुहोस् तपाईँहरू। हामी यहाँ बिन्ती साथ हात जोडेर भन्छौँ, यो बाटोमा जुन दुःख पाएको छौँ त्यस कारणले गर्दा यो बाटोमा चाहिँ तपाईँहरू भोट माग्नु चाहिँ नआउनुहोस् 21 को लागि, सिधा सिधी बात हो यहाँनिर। अब हामी यो दुःख भुक्ता हामीले गरेको छौँ, बरु अब हाम्रो गाउँको ग्रामवासीले अब यहाँ फोर व्हिल गाडी किनेर बरु चलाउँला, बरु दुःख संसार गरौँला, तर यो चाहिँ एउटा बेजती हो हाम्रो गाउँको लागि, यो दुर्भाग्य हो। र यसको लागि चाहिँ प्रशासनले कडा झटभन्दा झटो कदम उठाइदिया जाओस् र भोलिको दिनमा यहाँ सुचारू रूपले चलोस् भन्ने हामी यहाँबाट निवेदन।
गत 31 मईको दिन भारतको राजधानी दिल्लीबाट घर फर्केका लोवर चुङथुङ चियाबारी टाइगर हिल क्लबका दाम्पतिलाई आइतबार गाउँ सुरक्षा समिति अनि टाइगर हिल क्लबका सदस्यहरूले न्यानो स्वागत जनाउँदै खदार्पण गरेर क्वारेन्टाइन मुक्त गराए भने सुस्वास्थ्यको कामना गर्दै उक्त दाम्पतिलाई उनको परिवारमा सुम्पिएको छ। यस अवसरमा क्लबका सभापति जेके घिसिङले उक्त दाम्पति गत केही वर्ष अघिदेखि दिल्लीमा प्रवासी श्रमिकको रूपमा कार्यरत थिए भने तिनीद्वय गत 31 मईको दिन घर फर्केको बताएका छन्। गाउँ सुरक्षा समितिको नियमअनुसार उक्त दाम्पतिलाई गाउँदेखि केही बाहिर क्वारेन्टाइन सेन्टरमा राखिएको थियो भने आइतबार 21 दिन पश्चात दुवैलाई क्वारेन्टाइन मुक्त गरिएको हो।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।